विषयमा जानकारी गराउन तपाईँको अमूल्य मतको अत्यन्त ठुलो खाँचो पर्दछ। र आजको पहिलो विषय, बझाङको दुर्गाथली गाउँपालिकामा नातामा बाजे र दाई पर्ने दुई व्यक्तिले सुस्त मानसिक स्थिति भएकी एक किशोरीलाई बलात्कार गरेको खुल्न आएको छ। उनीहरूले कोठामा टिभी हेर्ने बहानामा बोलाएर जबरजस्ती गर्ने गरेको र कतै कसैलाई भने मारिदिने धम्की दिएको पीडित किशोरीको भनाइ छ, जसका कारण उनको परिवारले स्वास्थ्य परीक्षण गर्दा 8 महिनाको गर्भ रहेको पनि थाहा हुन आएको छ र त्यसपछि मात्रै उनी बलात्कृत भएको सार्वजनिक भएको हो। किशोरीका बाजे पर्ने शिवराज जोशी र दाई पर्ने बसन्त ओलीले आफूलाई गएको जेठ महिनादेखि पटक पटक यौन शोषण गर्दै आएको भनी पीडित किशोरीले प्रहरीमा जाहेरी दिएकी छिन्। अहिले यी दुवै आरोपी फरार छन्। बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंहले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
बझाङको दुर्गाथलीमा आफ्नै आफन्त र शिक्षकबाट सुस्त मनस्थिति भएकी किशोरी बलात्कृत भएको खुलेको छ। पीडित किशोरीले फागुन 12 गते जिल्ला प्रहरी कार्यालय बझाङमा आफूलाई बाजे नाता पर्ने दुर्गाथली गाउँपालिका 4 थलीचौर उच्च माविमा अध्यापन गराउने शिक्षक शिवराज जोशी र अर्का दाई पर्ने भैरव निमाविमा अध्यापन गराउने शिक्षक बसन्त ओलीले बलात्कार गरेको भन्दै जाहेरी दिएकी थिइन्। स्वास्थ्य परीक्षण गराउँदा उनको पेटमा 8 महिनाको बच्चा हुर्किसकेको थियो। शिक्षक द्वयले बलात्कार गरेको घटना कतै भने मारिदिने डर देखाएकाले लामो समयसम्म भन्न नसकेको पीडित किशोरी बताउँछिन्।
जबरजस्तीले भनेन मारुला भन्यो, जबरजस्तीले भएको।
जबरजस्तीले। अनि को को हुन् तपाईँलाई त्यस्तो गर्ने?
एक शिवराज, एक बसन्त ओली।
शिवराज तपाईँको सर? मास्टर? नाता के लाग्छ तपाईँको उहाँ बसन्त अनि शिवराज?
शिवराज बाजे, ऊ दाइ पर्दछ।
दाइ पर्छ?
उनीहरूले आफ्नो कोठामा टिभी हेर्ने बहानामा बोलाएर जबरजस्ती गर्ने गरेको उनको भनाइ छ।
भित्र लिएर
भित्र भन्नाले कसो, ऊ आफ्नै कोठामा? अनि के भन्नुहुन्थ्यो तपाईँलाई? के जस्तै पैसा त्यस्तो दिएर अर्थात् फकाइ फुल्लाई त्यस्तो गरेर हो कि कस्तो?
पैसा दिएन भनेन मारुला भन्यो।
हजुर।
झन् भन्यो
भन्यो भने मार्छु भन्यो? ए।
किशोरी गर्भवती भएको थाहा पाएपछि उनका आफन्तले सोधपुछ गर्दा मात्रै घटना बाहिर आएको हो। जिल्ला प्रहरी कार्यालय बझाङका प्रवक्ता इन्सपेक्टर नेत्र बोहराका अनुसार पीडित किशोरीको जाहेरीका आधारमा आरोपी दुवैलाई खोजी गरे पनि अहिले उनीहरू फरार रहेका छन्।
हामीले कानुनी दायरामा ल्याइसकेका छौँ होइन।
हजुर।
ती दुईटा ती शिक्षकहरू त्यो यिनीहरू यहाँ आएको थाहा पाउने बित्तिकै तिनीहरू फरार छन्।
हजुर।
घर ठेगानामा पनि लागिरहेको छौँ, स्थानीय तिनीहरू कहाँ कहाँ समाज जाने ठाउँ कहाँ छन् त्यहाँ पनि हेरिरहेको छौँ होइन।
हजुर।
त्यो हेरिरहेको छौँ हामीले। त्यो व्यापक खोजतलासको लागि एकदम केही कमी कमजोरी नहुने गरी लागिरहेको छ।
किशोरीलाई अहिले महिला अधिकार मञ्चद्वारा सञ्चालित सेफ हाउसमा राखिएको छ। मञ्चकी अध्यक्ष जयन्ती जोशीका अनुसार सेफ हाउसमा अहिले उनलाई कानुनी रूपमा न्यायका लागि लड्नेसँगै स्वास्थ्य चेकजाँच र हेरचाह गरिरहेको छ।
हामी कहाँ आइसकेपछि उनले एक दिन बसिसकेपछि भोलिपल्ट हामीले उनको एउटा करणीको मुद्दा एउटा वकिलबाट लेखाएर दर्ता गरायौँ। अनि त्यो दर्ता गरिसकेपछि किशोरीको मेडिकल पनि गरायौँ। पटक पटक हामीले उसको स्वास्थ्य परीक्षण पनि गर्ने गरेका छौँ र अनि डाक्टरसँग सल्लाह लिने गरेका छौँ। अहिले किशोरीको मुद्दा दर्ता भइसकेपछि किशोरीका पीडकहरू दुवैजना भागेको अवस्था छ।
सुस्त मनस्थिति भएकी किशोरीलाई डर धम्की देखाएर बलात्कार गर्ने व्यक्तिहरू अहिले फरार छन्।
दर्शकहरू, कमजोर मानसिक अवस्थाको फाइदा उठाउने यी व्यक्तिहरू दुई शिक्षकहरू हुन् जसले यो समाजलाई निर्देशन गर्दछन्। धेरै विद्यार्थीहरूलाई पढाउने, अगाडिको बाटो देखाउने, भविष्यको बाटो देखाउने शिक्षकहरू हुन् जो नाता समेत पर्ने, कुनै नाता समेत पर्ने कुरा परिवारले जानकारी गराएको छ, किशोरीले पनि जानकारी गराएका छन्। यस विषयमा कसैसँग कुरा गर्ने पर्ने आवश्यकता त पक्कै पनि छैन, तर यस विषयमा छानबिन होस् र जसरी फरार भएका मानिसहरू छन् उनीहरूको खोजीमा तीव्रता आओस् भन्नका लागि हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यस विषयको आवश्यक फलोअप हामी पक्कै पनि गर्नेछौँ र आशा गर्छौँ यस्ता कुकृतिहरू रोक्नमा यस्ता रिपोर्टहरूबाट केही न केही मद्दत मिल्नेछ र सम्बन्धित निकायले कुनै पनि किसिमको कमजोरी नराखिकन यी मानिसहरूको खोजी गर्न र पीडितलाई न्याय दिलाउनमा लागि पर्नेछ भन्ने आशा गर्दै हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यसको आवश्यक फलोअप हामी पक्कै पनि गर्नेछौँ। यतिखेर पनि हामीसँग कुराकानी गर्न टेलिफोन लाइनमा कोही दर्शक आफ्नो समस्यासहित आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म यता नुवाकोटदेखि हो, म गणेश भुजेल।
हजुर गणेशजी, आफ्नो समस्या के का लागि हामीलाई सम्पर्क गर्नुभयो बताउनु होला।
हजुर, यस्तो रहेछ, तपाईँको एकजना भाइमाथि चाहिँ तपाईँको गाडी चोरीको केस लगाएको रहेछ यातायात मजदुरमाथि।
के केस लगाएको रहेछ?
उहाँले चाहिँ त्यो एकजनाको गाडी चलाउनु हुँदैछ, अनि उहाँले नै फेरि गाडी चाहिँ मेरो हरायो भनेर चाहिँ यहाँ नुवाकोट जिल्ला प्रशासन कार्यालयमा चाहिँ उजुरी दिनुभएको रहेछ।
हजुर हजुर
अनि फेरि उहाँ टोलीले चाहिँ तपाईँको दुईजना प्रहरी हवलदार सहितको टोली सहितको अनि उहाँको चाहिँ दुई तिनजना अर्को मान्छेहरू गएर चाहिँ उहाँमाथि साङ्घातिक हमला भएको रहेछ 5-6 जनाले चाहिँ।
हजुर
अनि फेरि हस्पिटल लगेर उहाँलाई चाहिँ तपाईँको उपचार गरेको जस्तो गरेर केस हिजो मिलाएर चाहिँ पठाउनु भएको रहेछ। आज त्यो मान्छे चाहिँ तपाईँको उहाँ ढल्नु भएछ बाटोमा, अनि त्यसपछि त्रिशुली हस्पिटलमा लिएर गएको थियो।
हजुर
अनि त्रिशुली हस्पिटलमा लगिसकेपछि तपाईँको टाउको समस्या भनेर चाहिँ यता Kathmandu green city hospital refer गरिदियो त्रिशुली हस्पिटलले।
हजुर।
त्यसकारण तपाईँको प्रशासनको अगाडि मान्छेलाई त्यसरी आक्रमण गर्नु कहाँसम्मको न्यायोचित हुन्छ भन्ने चाहिँ त्यो हो खास समस्या चाहिँ।
अनि तपाईँलाई जोमाथि आक्रमण भयो उहाँको नाम थाहा छ?
राजु भुजेल भन्ने चाहिँ नाम हो।
हजुर, राजु भुजेल, उहाँमाथि आक्रमण, उहाँ आफै, उहाँको गाडी आफ्नै हो कि अथवा कसैको गाडी उहाँले चलाउनु?
हजुर, होइन, उहाँले चाहिँ तपाईँको एउटा साउजीको गाडी चलाउनु हुँदैछ।
हजुर
अनि 2-3 दिन सम्पर्कमा नआइसकेपछि गाडी यसरी हरायो भनेर चाहिँ प्रहरीमा उजुरी भएको रहेछ।
हजुर
त्यसपछि अब उहाँको चाहिँ मामा बितेर चाहिँ उहाँ आउनु भएको रहेछ।
हजुर
अनि तपाईँको त्यो बसिरहेको ठाउँमा एउटा होटेलमा चाहिँ रातिको 10 बजे गएर 5-7 जनाको केटाहरूको टिम गएर चाहिँ तपाईँको दुईजना प्रहरी हवलदारसहित पनि जानुभएको रहेछ,
हजुर। अनि ती प्रहरी हवलदारहरूकै संलग्नतामा, उनीहरूकै मतलब प्रेजेन्समा उहाँहरू त्यहाँ हुँदा हुँदै नै कुटपिट भएको?
सही साथ र प्रहरी। हजुर हजुर हजुर, त्यो चाहिँ तपाईँको जहाँ घटना भयो त्यहाँको त्यो होटेलवाला प्रत्यक्षदर्शी पनि हुनुहुँदैछ होइन।
हजुर।
अब त्यहाँको प्रहरी हवलदार स्वयं आफै प्रत्यक्षदर्शी हुनुभयो। अरू दुईजना प्रहरी साथमा हुँदा हुँदा पनि उहाँमाथि चाहिँ तपाईँको हमला भएर तपाईँको फेस पुरा ड्यामेजै हुने गरी मान्छेको त्यो टाउकोमा चाहिँ बेसरी चोट लागेको छ। आज ढलेर अनि दिउँसो चाहिँ हस्पिटल भर्ना भएको थियो।
यसबारेमा अरू उहाँको परिवारको तर्फबाट कसैले उजुरी दिएको छ अथवा कसैले राजु भुजेलजीको तर्फबाट कसैले उजुरी दिएको छ?
तपाईँको उजुरी त यस्तो रहेछ, उजुरी नै साउजी आफैले नै गर्नुभएको रहेछ होइन, गाडी हरायो भनेर।
हजुर।
राजु भुजेलको तर्फबाट चाहिँ उजुरी केही पनि भएको रहेछ। अब त्यो हिजो के भयो थाहा भएन तपाईँको, मैले चाहिँ यो कुरा आज बिहान मात्रै थाहा पाएँ।
अनि उहाँको परिवारलाई यो बारेमा थाहा छ?
उहाँको दाइ चाहिँ अहिले उहाँसँगै हुनुहुन्छ, अहिले काठमाडौँ ग्रिन सिटी हस्पिटल लिएर आइराखेको छ,
हजुर।
उहाँको दाइसँगै हुनुहुन्छ।
हस्, म तपाईँले उहाँको दाईको टेलिफोन नम्बर पनि अहिले केही बेरमा हाम्रो कुराकानी सकिएपछि उपलब्ध गराउनु होला। उहाँको अवस्था जान्ने कोसिस पनि हामी मिल्यो भने प्रत्यक्ष कुराकानी गरी उहाँको अवस्था जान्ने कोसिस पनि गर्नेछौँ। यो घटनाको बारेमा जानकारी गराउनु भएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु गणेशजी। र हामी आशा गर्दछौँ यसबारे सम्बन्धित निकायको ध्यानाकर्षण यथाशीघ्र हुनेछ र यसरी उहाँले भनेअनुसार यदि यस्तो हो भने यो अत्यन्त निन्दनीय घटना हो। प्रहरी अधिकारीहरूको अथवा प्रहरीको उपस्थितिमा कुनै पनि घटनालाई लिएर कसैको माथि साङ्घातिक हमला हुन्छ र यसरी मरणासन्न अवस्थामा अस्पताल भर्ना हुनेसम्मको अवस्था पुग्छ भने त्यो विषय अत्यन्त गम्भीर विषय हो। हामी यस विषयमा यो कार्यक्रम प्रत्यक्ष हेरिरहनुभएका सम्बन्धित निकायको ध्यानाकृष्ट गराउन पनि चाहन्छौँ। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छौँ दर्शक महानुभावहरू। अब कोरोना भाइरस कोभिड-19 का विषयमा यहाँहरूलाई जानकारी गराउने बेला आएको छ। चीनको वुहानमा फैलिएको कोरोना भाइरसबाट धेरै देश आक्रान्त बनेका छन्। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वका 70 भन्दा बढी देशमा फैलिएको छ। कोभिड-19 का कारण विश्वभर हालसम्म 3200 मानिसको ज्यान गइसकेको छ भने 95,000 भन्दा बढी यसको संक्रमण देखिएको छ। चीनपछि कोरिया, इटली र इरान जस्ता देशहरूमा यो भाइरसबाट संक्रमित हुनेहरूको संख्या बढी छ। भारतमै पनि 30 जनालाई कोरोना भाइरस देखिएको छ भने केही उपचारपछि घर फर्किसकेका छन्। नेपालमा दक्षिण कोरिया र चीनबाट आएका 4 जनालाई आइसोलेसनमा राखिए पनि कोरोना भाइरस देखिएको छैन। दक्षिण कोरियाबाट फर्केका एकजना युवा जसलाई कोरोना भाइरसको आशंकामा टेको अस्पतालमा राखिएको थियो, उनी भागेका थिए, तर उनको नमुना परीक्षण गर्दा कोरोना नदेखिएको समेत बताइएको छ। यद्यपि उनी सम्पर्कमा आएको पनि समाचार आएको छ, त्यसलाई पुष्टि भने अहिले गर्न सकिएको छैन। कोरोना भाइरस अपडेट सम्बन्धी तयार पारिएको एउटा रिपोर्ट यहाँहरूलाई जानकारी गराउन, यहाँहरूलाई सजग गराउनका लागि हामी प्रस्तुत गर्छौँ र त्यसपछि सम्बन्धित विज्ञ व्यक्तिबाट लाइभ अपडेट पनि तपाईँका लागि दिनेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वका 70 भन्दा बढी देशमा फैलिएको छ। कोभिड-19 का कारण विश्वभर हालसम्म 3200 मानिसको ज्यान गएको छ भने 95,000 भन्दा बढीमा यसको संक्रमण फैलिएको छ। छिमेकी मुलुक चीनमा दिन प्रतिदिन संक्रमण फैलिँदै गएको समयमा नेपालमा भने यसको ठूलो जोखिममा रहेको भन्दै सजग रहन विश्व स्वास्थ्य संगठनले अनुरोध समेत गरेको छ। नेपालमा सुरुवातमा कोरोनाको संक्रमण देखिएका एकजना निको भएर घर फर्किएका छन् भने त्यसपछि कसैलाई पनि संक्रमण देखिएको छैन। कोरोना भाइरस संक्रमित देश कोरियाबाट केही दिन अघि नेपाल आएका र चीनबाट आएका चारजनालाई टेको अस्पतालले आइसोलेसन वार्डमा राखेर चेक जाँच गरेको थियो, तर चारैजनाको रिपोर्ट नेगेटिभ अर्थात् भाइरसको संक्रमण नभएको पाइएको छ। त्यसपछि पनि संक्रमण फैलिएको देशबाट आएका र शङ्का लागेर अस्पताल पुगेका मानिसहरूलाई आइसोलेसन वार्डमा राखेर चेक जाँच गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। अर्थात् नेपालमा अहिलेसम्म कोरोनाको कुनै पनि संक्रमण देखिएको छैन। कोरोना भाइरसका बारेमा नेपालमा भइरहेको विभिन्न अड्कलबाजीका कारण मानिसहरू निकै त्रासमा छन्। सोही क्रममा कोरोना परीक्षणका लागि टेको अस्पताल पुगेका एक व्यक्ति अस्पतालबाट भागेको समाचारले झन भयभीत बनाएको थियो, तर टेको अस्पतालले ती व्यक्तिमा कोरोनाको संक्रमण नभएको बताएको छ। यता कोरोना भाइरसको संक्रमणले सबैलाई त्रसित बनाएको अवस्थामा अत्यावश्यक वस्तु मानिएको मास्कमा कालो बजारी मौलाएको पाइएको छ। पछिल्लो समय अधिकांश औषधि पसलमा मास्क किन्न पाइँदैन। कतै भेटिए पनि पहिले 5 रुपियाँमा पाइने मास्कलाई 100 रुपियाँसम्म तिर्नुपर्ने अवस्था छ। जनता डरमा बाँचिरहेका बेला अत्यावश्यक वस्तुको अभाव सिर्जना गरी कालो बजारी गर्नेलाई कारवाही गर्नेतर्फ राज्यले खासै चासो देखाएको छैन। यस्तै बागमती प्रदेशले कोरोना भाइरस संक्रमणबाट बच्नका लागि एक अर्कासँग हात नमिलाउने निर्णय नै गरेको छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्न अहिले हामीले भाइबर भिडियो कल मार्फत सम्पर्कमा ल्याएका छौँ टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोला अहिले हामीसँग जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई फेरि पनि। डाक्टर साहब सुनिरहनु भएको छ मलाई? डाक्टर साहब यहाँ म देखिरहेको छु तर यो संवाद हुन सकिरहेको छैन। म प्राविधिक रूपमा हेरिरहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। डाक्टर साहब मलाई सुनिरहनु भएको छ? हजुर डाक्टर साहब सुनिरहनु भएको छ मलाई अहिले? उहाँसँग कुराकानीको क्रम जारी नै छ। हामी केही अपडेटहरू लिन चाहन्छौँ, तपाईँहरूलाई केही जानकारीहरू दिन चाहन्छौँ। धेरै अवस्थामा धेरै मानिसहरूको चासो छ, धेरै मानिसहरूको प्रश्न छ के हो कसो हो भन्ने कुरामा र गलत सूचनाहरूका कारण मानिसमा भएको जुन त्रास छ त्यसलाई हटाउने समेत प्रयास हामी नियमित रूपमा कार्यक्रममा गर्दै आइरहेका छौँ र त्यसलाई निरन्तरता समेत प्रदान गर्नेछौँ। यस अर्थमा सम्बन्धित विज्ञ डाक्टरको जानकारी गराएर तपाईँका जिज्ञासाहरूलाई शान्त गराउने कोसिस हामी निरन्तर गरिरहेका छौँ। सामाजिक सञ्जालमा फैलिएका अफवाहहरूको पछाडि नलाग्नको पनि हामी अनुरोध गर्दै आइरहेका छौँ। कृपया सही सूचनाहरू लिनुहोला, भरपर्दो स्रोतका सूचनाहरू मात्र लिनुहोला। गलत सूचनाहरूले भयभीत बनाउँदछन्, त्यसकारणले त्यस्ता भ्रमहरूमा नपर्नुहोला। सामाजिक सञ्जालमा आएका सबै विषयहरू जे देखिएका छन् ती सबै जस्ताको तस्तै पत्याउने खालका हुँदैनन्। त्यसकारणले त्यसलाई विश्वस्त सूत्रबाट अथवा आफ्नो विश्वस्त सञ्चार माध्यमबाट त्यसलाई भेरिफाई गराउनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र म डाक्टर साहब।